हेलो, नमस्ते छ अनि स्वागत छ टेकराज रोकाया भ्लगमा। म चाहिँ यतिखेर वीरेन्द्रनगर सुर्खेतको यो जङ्गलमा छु है, जो कि यो शहीद पार्क जाने बाटो हो है। आज हजुरहरूलाई चाहिँ अन्तिमसम्म यो भिडियो हेर्ने आग्रह गर्दछु, किनभने यो भिडियोमा चाहिँ आज खास कुरा छ, एकदमै राम्रो दृश्यहरू देखाउने छु। टेकराज रोकाया भ्लगलाई माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि अन गर्नुहोला। म यहाँहरूलाई चाहिँ यही सुन्दर ठाउँ देखाउने छु, त्यसको लागि चाहिँ म हेर्नुहोस् हिँड्दैछु है। जङ्गलको बाटो छ, हेर्नुहोस् क्या राम्रो छ, हेर्नुहोस् है। माथितिर बाटोमा हेर्नुहोस्, तिर जङ्गलमा छु अनि चाहिँ एकदमै सुन्दर ठाउँ छ है। यो कर्णाली प्रदेशको एकदमै घुम्न लायकको ठाउँ, पर्यटनीय स्थल भनेर चाहिँ यो शहीद पार्कलाई मानिएको छ है। यो बिदामा मान्छेहरूको एकदमै घुइँचो हुन्छ है यहाँ घुम्न आउनेको। हजुरहरूलाई चाहिँ म यो देखाउन गइराखेको छु, हेर्नु होला है। ल हेर्नुहोस् है, यो पानी होइन, यता चाहिँ यति धेरै पानी छ कि बगिरहेछ, तर यही पानी चाहिँ होइन वीरेन्द्रनगरमा खानालाई चाहिँ धारामा पानी आउन्न। वीरेन्द्रनगर बजारभन्दा अलिकति आधा घन्टा हिँडेर यहाँ आइसक्यो भने तपाईँहरू प्रशस्त पानी पाउँछ कि। हेर्नुहोस्, प्रशस्त जङ्गलमा होइन, स्वच्छ पानी, सुन्दर पानी, फिल्टर गराउन पनि एकदमै राम्रो पानी पाउँछ है, हेर्नुहोस्। अनि म चाहिँ हजुरहरूलाई यो अलि माथि गएर होइन यसको मुहान देखाउन गइराखेको छु है। यति राम्रो सुन्दर धाराहरू गराएको छ कि तपाईँको यो गर्मी दिनमा चाहिँ होइन मान्छेहरूको यहाँ नुहाउन आउनेको एकदम भिड हुन्छ है। जाडोमा अलिकति अब यो जङ्गलमा भएर त्यति मान्छेहरूको यहाँ आउनुहुन्न। यो गर्मी टाइममा त मान्छेहरू क्या भिड हुन्छ होइन यहाँ। अनि हामी पनि आउँछौँ है गर्मी टाइममा लुगा धुन, नुहाउन। जाडोको कारणले गर्दाखेरि अलि आउनु जाडो। हेर्नुहोस् माथि देख्नुभयो नि, हो त्यहाँ छ होइन पानीको यो धारो गराएको छ होइन, झर्ना टाइपको, एकदम सुन्दर छ। हजुरलाई म त्यो चिज देखाउने छु, भिडियोमा जोडिराख्नु होला, टेकराज रोकाया भ्लगलाई माया गर्नु होला है। यता हेर्नुहोस् गाइस है, जङ्गलमा हेर्नु न यहाँ, त्यहाँ हेर्नुहोस् है कुखुराहरू, कालिस भन्छ है, वन कुखुराहरू त्यहाँतिर उडिरहेछन्। अनि एकदमै सुन्दर छ हेर्नुहोस् है। अनि यहाँ यो शहीद पार्कभन्दा अलिकति यतातिर पर्छ होइन, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है कति राम्रो छ कि यो पानी, आहा, खोला हेर्नुहोस् है यो। अनि यो खोलामा मान्छेहरू अब पिकनिकमा आउने होइन गर्नुहुन्छ होइन। ल हेर्नुहोस् है यति सुन्दर छ होइन। म अब हजुरहरूलाई देखाउन गइराखेको छु यो झरनाहरू नजिक पुग्न लागेको छैन, अब लगभग लगभग आउन लागिसक्यो, त्यहाँनिर छ है। यति सुन्दर छ होइन, कलकल झरनाको पानी भने जस्तै। टेकराज रोकायालाई भ्लगलाई एकदम माया गर्नु होला, साथ सपोर्ट गर्नु होला गाइज। यहाँहरूको साथ सपोर्ट अनि मायाको एकदमै खाँचो छ। हेर्नुहोस् है धारा झरनामा पुग्दैछु म फाइनली है। ल अब हेर्नुहोस् है झरना चाहिँ यही हो होइन, पानी नुहाउने, लुगा धुने। म पनि यता पुगिरहेको छु। ल हेर्नुहोस् है कति सुन्दर छ हेर्नुहोस् है यहाँ यो झरना हेर्नु न, यो नुहाउने पानी हो है। हामी चाहिँ यो अब गर्मी टाइममा लुगा धुने नुहाउने एकदमै भिड हुन्छ है। पाला पुरा वेटिङमा पाला कुर्न पर्छ हेर्नुहोस् गाइस। सुनसान जङ्गलमा होइन कति राम्रो छ हेर्नुहोस्। आहा, झरनाको पानी हेर्नुहोस् है। खासै त्यति चिसो पानी छैन होइन यो, तर मुहानको भएर तातो आउँछ होइन। लेकतिरको भएर अलिकति हिउँमा ऊ हुने हो। आहा, हेर्नु त, हेर्नुहोस् है कस्तो घना जङ्गल छ गाइस, हेर्नु होला त। आहा, ल हेर्नुहोस् है।
ल हेर्नुहोस् त, आहा सुन्दर छ हेर्नुहोस् है।